नमस्कार, यतैतिर हौ।
हजुर, यहाँ गलेर बसेको नि।
नमस्ते, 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 ठिकै छ?
प्रिय दर्शकवृन्द, हामी युट्युब च्यानल समसामयिक कुराहरू तर्फबाट तपाईँहरू सबैलाई हामी स्वागत जनाउँदछौँ। आज हामी यसरी टकभर टी गार्डन फोर्थ डिभिजनमा आएका थियौँ अनि यहाँनिर एउटा राहत वितरण कार्य भइराखेको छ। अनि साँच्चै नै यो समयमा कोभिड कालमा यस्तो परिस्थितिमा हाम्रो टाढाबाट दार्जिलिङबाट उहाँ दिल्ली बस्नुहुन्छ अनि दार्जिलिङबाट यो राहत लिएर उहाँ उपस्थित हुनुभएको छ। साथै हाम्रो साथमा हुनुहुन्छ हाम्रो प्रबन्धक हाम्रो पारिकज्यू सर हुनुहुन्छ अनि साथै सहप्रबन्धक हाम्रो राई सर पनि हुनुहुन्छ र हामी उहाँहरूबाट सानो जानकारी लिनेछौँ यो राहत कसरी आयो। अनि हामी यो च्यानल मार्फत हामी उहाँहरूलाई स्वागत पनि जनाउँछौँ र हामी उहाँहरूलाई सानो यो कसरी आयो अनि यो राहतहरू कसरी उहाँ थ्रु उहाँ प्रबन्धक यो आएको छ र उहाँहरू मार्फत हामी दुई तिनवटा कुरा हामी जान्नेछौँ। र यो समय हामी हाम्रो पहिला हामी पारिक सरबाट हाम्रो सुपरिन्टेन्डेन्ट टकभर टी गार्डनको हाम्रो सुपरिन्टेन्डेन्ट हुनुहुन्छ र उहाँबाट हामी जान्नेछौँ। सर, यो राहत चाहिँ कसरी यो आज यो हाम्रो टकभर फर्स्ट डिभिजन फोर्थ डिभिजनमा आएको छ सर?
यो टकभर फोर्थ डिभिजन मतलब होइन, उहाँ चाहिँ स्मृति गिरी म्याडम हुनुहुन्छ।
हजुर हजुर
उहाँसित चाहिँ हाम्रो अस्ति धेरै विषयमा बातचितहरू हुँदाखेरि उहाँले एउटा मनबाट इच्छा जताउनु भयो कि म अलिकति गरिब मान्छेहरूलाई यो कोभिड कालमा अलिकति मेरो तर्फबाट रासन सामग्रीहरू म दिनु चाहन्छु, त यो कसरी हुनसक्छ पारिक साहब?
हजुर हजुर
मैले भने होइन म्याडम, अब यहाँ टी गार्डनमा पनि कति काम गर्ने मान्छेहरू आउँछ, उनीहरूको आर्थिक जो हालत छ त्यो त्यति राम्रो छैन, त तपाईँले अगर चाहे पनि उनीहरूलाई पनि दिनु सक्छु।
हजुर
त्यति बेला म्यामले भयो मेरो पनि त्यही इच्छा हो कि म टी गार्डनमा काम गर्ने मान्छेलाई दिनु चाहन्छु।
हजुर हजुर
त त्यसको बादमा बातचित हुँदाखेरि म्याडमले भने कि तपाईँले काइन्डली हामीलाई भेहिकल प्रोभाइड गरिदिनु, किनकि मेरोमा गाडी छैन।
हजुर हजुर
त हामीले भन्नुहुन्छ म्याडम हामी गाडी पठाइदिन्छु, गाडीमा सामान लिएर आउँछु। फेरि उहाँले इच्छा व्यक्त गर्नुभएको म मेरो हातबाटै के भन्छ कि यो दिनु चाहन्छु। हामीले भने त्यो त बहुतै राम्रो कुरा हो।
हजुर
त्यसको बादमा चाहिँ म्याम आउनु भएको छ
हजुर
स्मृति गिरीज्यू, अनि उहाँले यो के भन्छ कि उनीहरूलाई दिनुहुन्छ।
हजुर
यही कुरा हो, त्यति मात्रै।
हजुर। हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो मुख्य प्रबन्धकबाट यी कुराहरू हामी सुन्न सक्यौँ र यसगरी हामी फेरि पनि हामी सहप्रबन्धक हाम्रो सङ्गम राईज्यूसँग पनि हामी सानो कुराहरू हामी उहाँबाट पनि बुझ्न चाहन्छौँ। सर, यो कस्तो तरिकाले तपाईँ पनि यसमा लिङ्क हुनुहुन्छ, कस्तो तरिकाले आज तपाईँले यो राहत चाहिँ यहाँ ल्याउनु भयो?
नमस्कार। विशेष गरेर हामीलाई गत सप्ताह स्मृति गिरी म्याडमले चाहिँ उहाँहरूको आफ्नो बलबुतामा आज यो प्रकारको सामग्री, राहत सामग्रीहरू कोभिड कालमा दार्जिलिङ सहर म्युनिसिपालिटी, विकरण फाउन्डेसन, नमस्ते फाउन्डेसनहरूसँग धेरैसँग गरिरहनु भएको रहेछ। र उहाँको आफ्नो एउटा आन्तरिक इच्छा चाहिँ के थियो भनेदेखि कि चिया बगानको गरिब हाम्रो जति पनि मान्छेहरू छ उहाँहरूलाई सहयोग गर्ने। र उहाँले चाहिँ अस्ति मात्रै म हस्पिटल यहाँ हाम्रो टकभर हस्पिटललाई पनि धेरै कोभिडको लागि चाहिने सामानहरू जो मेडिसिन भयो, तपाईँको पिपी किट्स भयो, त्यहाँदेखि पल्स अक्सिमिटरहरूदेखि लिएर एउटा धेरै राम्रो सामानहरू उहाँले प्रदान गर्नुभएको छ। त्यो बाहेक हामीलाई यसरी नै यहाँ रासन पनि उहाँले प्रदान गर्ने भयो। र विशेष गरेर हामीले उहाँलाई रासनको चाहिँ उहाँलाई रिक्वेस्ट गऱ्यौँ कि हाम्रो कमान त अहिले राम्रै चल्दैछ र हामी चाहिँ यो रासन चाहिँ विशेष गरेर सिङ्ला चिया बगान जो अब अहिले बन्द अवस्थामा छ र त्यहाँकोहरूलाई चाहिँ यो दिउँ भन्ने उहाँसँग मेरो महत्त्व भएपछि अहिले हाम्रोमा उहाँहरू सिङ्लाबाट काम गर्नु आउनेहरू कमसेकम 30-40 जना छ र उहाँहरूलाई चाहिँ यो रासन हामीले प्रदान गर्ने उहाँको बाहुलीबाट भनेर चाहिँ आजको यो कार्यक्रम राखिरहेको छौँ।
हजुर
र म सम्पूर्ण टकभर चियाबारी साथै सिङ्लावासीको तर्फबाट पनि म्याडम स्मृति गिरीजीलाई म धेरै धेरै धन्यवाद दिँदैछु। अनि उहाँको टिम जो दिल्लीमा छ, विशेष सतीश उपाध्यायजी अनि उहाँको कोभिड एक्सन ग्रुप उहाँको छ, उहाँहरूलाई पनि म फेरि पनि आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छु।
हजुर,
Many many thanks to Delhi that COVID action group, विशेष गरेर सतीश उपाध्यायजी एन्ड म्याडम स्मृति गिरीजी। Thank you.
हामी च्यानल मार्फत हाम्रो प्रबन्धकज्यूहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो आर पारिकज्यू अनि हाम्रो सङ्गम राईज्यू जो चाहिँ हाम्रो प्रबन्धकहरू हुनुहुन्छ र उहाँहरूलाई हाम्रो च्यानल मार्फत हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै यो कोभिड कालमा यस्तो समस्या भएको समयमा धेरै हाम्रो दिदीबहिनीहरू चाहिँ पलायन भएका थिए र कोभिडको कारणले उहाँहरू फर्केर आएका छन्। अनि त्यो मात्र होइन, हाम्रो देश प्रदेशमा यसरी विभिन्न राज्यहरूमा काम गर्न गएका हाम्रो दिदीबहिनीहरू फेरि पनि फर्केर आफ्नो घरमा बेरोजगार भएका छन् र यो समय चाहिँ यो टकभर टी गार्डनमा उनीहरू यसरी एउटा श्रमिक भएर पत्ती टिप्नलाई यहाँनिर आउनुभएको छ र उहाँहरू यही पैसाले नै उहाँले आफ्नो जीविका चलाउनुहुन्छ, नानीहरू पढाउनुहुन्छ अनि मेडिकल ट्रिटमेन्ट सबै कुरो उहाँहरूले यही पैसाद्वारा नै आफ्नो घरलाई, गृहस्थीलाई चलाउनुहुन्छ। यस्तो अवस्थामा हाम्रो स्मृति गिरी उहाँ आउनुभएको छ अनि हामी उहाँबाट पनि बुझ्न चाहन्छौँ उहाँ कहाँबाट आउनुभयो अनि यो कसरी उहाँले ल्याउनु भयो, उहाँको टिम हामी उहाँबाट बुझ्न चाहन्छौँ। र हाम्रो उहाँ अतिथि हुनुहुन्छ आजको एउटा यो राहत लिएर आउनुभएका र उहाँको परिचय तपाईँले दिन सक्नुहुन्छ। तपाईँको परिचय?
नमस्कार। नमस्कार यहाँ सबैलाई। आज मेरो सौभाग्य मेरो आमासँग है, मेरो छेमा पनि हुनुहुन्छ र हामी यहाँ आउन पायौँ। एक्चुली यो सेकेन्ड वेभ जहिलेदेखि भइरहेको थियो है, पहिलो वेभमा मैले त्यति गर्न सकिनँ मेरो आमाको अपरेसन भएकोले गर्दाखेरि, र त्यसमा पनि कम्युनिटी किचनमा मैले सामग्री दिएर भए पनि त्यहाँ सहयोग पुऱ्याइरहेको थिएँ।
हजुर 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 हजुर
र यो सेकेन्ड वेभ चाहिँ मेरो लागि एउटा ईश्वरले मौका दिनुभयो कि एउटा समाजको लागि सेवा गर्ने एउटा सुनौलो मौका छ भनेर चाहिँ सेकेन्ड वेभ सुरु भएकोदेखि नै मैले राहत सामग्रीहरू मेरो तर्फबाट जति पनि हुनसक्छ मैले निजी आफ्नो तर्फबाट है, अनि मेरो कुनै अर्गनाइजेसन फाउन्डेसन केही पनि छैन, एउटा व्यक्तिगत मेरो निजी जति यथाशक्ति मेरो जति छ त्यो अनुरूप मैले मेरो ठाउँको लागि के गर्नु सक्छु भनेर एउटा मैले गरेको मात्रै हो।
हजुर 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 हजुर, केही पनि छैन। हजुर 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 हजुर
र मेरो स्पेसली इन्टेन्सन चाहिँ थियो चिया बगानमा श्रमिकहरू धेरै हुनुहुन्छ, उहाँहरू यति साह्रो खट्नुहुन्छ, उहाँहरूको बदौलत नै यो ठाउँले एउटा मान्यता पनि पाएको छ विश्वमै होइन।
हजुर हजुर हजुर
त उहाँहरूको लागि के गर्ने एउटा सुनौलो अवसर प्राप्त भएको थियो मलाई। र त्यसले गर्दा मैले सोचिरहेको थिएँ अब कसरी सेवा गरौँ, कहाँ गरौँ भन्दाखेरि दार्जिलिङतिर त अब गरिब भइरहेको थियो है, अलिअलि भए पनि।
हजुर
अनि विक्रम फाउन्डेसनलाई पनि मैले धेरै सामग्री दिएँ। उहाँहरूलाई पनि यही बिन्ती गरेँ कि सारा चिया बगानमा पुऱ्याइदिनुहोस् यो सामानहरू, विशेष स्पेसली मैले उहाँहरूको लागि यो लिएको हो भनेर। अनि नमस्ते फाउन्डेसनलाई पनि अलिकति दिएँ, दार्जिलिङ म्युनिसिपालिटीलाई पनि दिएँ। अनि अरू त्यस्तो छुटफुट घरमा बोलाउँदै कतिलाई चिनेकोलाई बोलाउँदै दिएँ, तर म कहिले सोसियल मिडिया यस्तोतिर मैले कहिले पनि पब्लिस गरिनँ र आजसम्म मेरो त्यहाँ गएको पनि छैन है। अनि विक्रम फाउन्डेसनहरूले चाहिँ आफैले उहाँहरूले छापेर हिमाली दर्पणतिर दिनुभयो, लोकल च्यानलतिर चलाउनु भयो। उहाँहरूको लागि त्यसको लागि म उहाँहरू आभार प्रकट गर्छु। हुनु त यो कोभिडको बेलामा हरेक नागरिकले नै यति गरिराख्नु भएको छ। म सम्पूर्ण सोसियल अर्गनाइजेसन हुन्छ, निजी तर्फबाट गरिरहनु भएको, सरकारबाट, केन्द्र सरकार, राज्य सरकार, जति एनजिओस, जे फाउन्डेसन्सहरू छ उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरू यस्तो आइदिनु भयो यो आपतकालमा, एकजुट भएर उहाँहरूले सबै आफ्नो मानव जातिको हितको लागि गरिदिनु भयो। म उहाँहरूलाई पनि धेरै आभार प्रकट गर्छु। म जस्तो सैकडौँ करोडौँले गर्नुहुँदैछ, म त एउटा तुच्छ सानो मैले सौभाग्य पाएँ मेरो ठाउँलाई गर्नको लागि र म कृतज्ञ छु। अनि मैले त्यसरी नै अहिले कन्ट्याक्ट गर्दै जाँदा मैले हाम्रो सरहरूसँग सम्पर्कमा थिएँ कि कहाँ यो दिँदा ठिक्क हुन्छ, कहाँ एकदमै निडी छ, यस्तो ठाउँमा दिनु पर्यो जहाँ एकदमै जरुरी छ भन्दा मलाई यहाँ टकबरको उहाँहरूले दिनुभयो परिचय र म राकेश सरसँग आएर त्यति मिस्टर राईसँग भएर बातचित गरेर त्यहाँ टकबर उहाँहरूको सब सेन्टरको लागि राहत सामग्री मैले 3 दिन अगाडि मात्रै दिइराखेर फेरि म गएको थिएँ। अनि मेरोमा खाद्यान्न यो थियो र मेरो बुवाको पनि अब वर्षी श्राद्ध आउँदैछ है, मेरो बुवाको नाममा यो राहत सामग्री चाहिँ मेरो बुवाको नाममा यहाँ हाम्रो सिङ्ला अब बन्द भएको 2 वर्ष जति भयो, उहाँलाई धेरै दुःख छ र उहाँहरूसँग मैले कन्सल्ट गरेँ। उहाँहरूले भन्नुभयो हाम्रो टकबरमा त एकदम सुचारू रूपमा चलिरहेछ, केही प्रब्लम छैन र त्यहाँ सिङ्लाकोहरू चाहिँ हुनुहुन्छ म्याडम भन्दा मेरोमा जति रहेको थियो बाँड्दा बाँड्दा जति रहेको थियो त्यति सामग्री अलिकति भए पनि सेवामा दिनु पाउँदाखेरि म अति नै हर्षित छु। र मेरो बुवाको नाममा मैले यति यो वितरण गर्नु पाउँदाखेरि यो निजी कोषबाट निजी तर्फबाट गरिरहेछौँ। I think सहृदय स्वीकार गर्नुहुन्छ सबैले है। अनि मलाई यहाँ मौका दिनुभएकोमा यहाँ सेवा गर्नुको लागि मिस्टर पारेखजीलाई पनि धेरै धन्यवाद, उहाँ मिस्टर राईलाई पनि, सङ्गम राईजीलाई पनि धेरै धन्यवाद, अनि विधान राईज्यूलाई पनि धेरै धन्यवाद, उहाँले पनि भन्नुभयो। अनि बिडिओ साहब सञ्जय घिसिङजीले पनि मलाई यहाँ रेकमेन्ड गर्नुभएको थियो र उहाँहरू समग्रलाई नै म धेरै धेरै धन्यवाद दिन्छु मौका दिनुभएकोमा। र यसरी नै फेरि हामी सेवा गर्दैछौँ जति अवसर पाउँछौँ। हजुरहरूलाई पनि यहाँ आएर सम्पर्क साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर। र हाम्रो स्मृति गिरीज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँसँग यो भेटघाट यो हाम्रो लागि सौभाग्य बनेको छ। अनि साँच्चै नै उहाँको हृदय चाहिँ ठुलो, लिनमा भन्दा दिनमा असल छ भन्ने कुरा है उहाँले बुझ्नुभएको हामीलाई प्रष्ट रूपमा थाहा भयो कि उहाँले यस्तो अवस्थामा हाम्रो दिदीबहिनीहरूलाई यस्तो एउटा श्रमिक वर्गलाई उहाँले सोच्नु भएकोमा हाम्रो च्यानल मार्फत हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले देख्नुहुँदैछ उहाँ यहाँनिर देख्नुहुँदैछ यो सबै तयारी भइराखेको छ। अनि उहाँहरूले सिङ्ला टी गार्डन जो बन्द भएको छ अनि धेरै 2 वर्ष भयो, अनि उहाँहरू चाहिँ यहाँनिर एउटा बिगा लिनलाई उहाँहरूले आफ्नो यो पैसाद्वारा उहाँले आफ्नो परिवार चलाउनुहुन्छ। र आज हामी स्मृति गिरी अनि उहाँको परिवारबाट है यो राहत वितरणको कार्य हामी भइरहेछ। हामी दिदीबहिनीबाट पनि हामी बुझ्न चाहन्छौँ है उहाँहरू कतिको धन्यवादी छ भन्ने कुरा हामी तपाईँलाई आज हाम्रो स्मृति गिरी परिवारबाट यो राहतहरू लिएर तपाईँहरूलाई दिइराखेको छ, तपाईँहरू के भन्न चाहनुहुन्छ?
हामी अब पहिलाभन्दा सबैलाई धन्यवाद दिन चाहन्छौँ है, जो हामीलाई दिनुभएको छ होइन, यसरी पाइरहेको छौँ है। अन्त हामीलाई खुसी लागिरहेछ आज। अब सबै सामानहरू लगेर जाँदैछौँ घर है।
हजुर। तपाईँहरू कति दिन भयो यो ठाउँमा आएर यसरी बिगा टिप्नु भएको?
हामी 1 महिना भयो।
1 महिना भयो है।
1 महिना अलिकति ज्यादा भयो।
एक महिना।
एक महिना अलिकति ज्यादा भयो, 1 महिना 7-8 दिन भयो।
तपाईँहरू आउँदै जाँदै तपाईँ सिङ्लाबाट यहाँ आउनुहुन्छ, तपाईँहरूलाई गाडीको व्यवस्था गरिएको छ?
हजुर, गरेको छ।
गरेको छ है। तपाईँहरू आज यहाँनिर तपाईँलाई पनि म सोध्न चाहन्छु, तपाईँ केही भन्न चाहनुहुन्छ कि हाम्रो स्मृति गिरी बहिनी जो हुनुहुन्छ उहाँलाई?
धेरै धेरै धन्यवाद। हामी आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ उहाँलाई। अब हाम्रो यस्तो सिचुएसन भएको बेलामा अब हाम्रो सबै श्रमिक वर्गबाटै नै उहाँलाई धन्यवाद, उहाँको फ्यामिलीहरूलाई दीर्घायुको कामना गर्छौँ। अब अरू त के भन्नु आउँदैन हो। अन्त हामीलाई सबै गाडीहरूको पनि व्यवस्था दिएको छ। हामी अब लास्ट इयर त त्यत्तिकै बस्यौँ, अब यो इयरमा चाहिँ यहाँनिर हामीलाई काम दिनुभएको छ। अन्त फर्स्ट सेकेन्ड मेदेखि चाहिँ हामी आएको यहाँ काममा।
अन्त त्यही हुन्छ, thank you.
बर्खाझरीमा यसरी एउटा सिङ्ला टी गार्डन जो बन्द भएको छ त्यहाँबाट यहाँ आएर एउटा बिगा टिपेर, यो पत्ती टिपेर, विश्वमा सबैभन्दा प्रसिद्ध यो पत्तीलाई टिपेर है उहाँले यो सानोभन्दा सानो रकममा यसरी आफ्नो व्यवसायहरू चलाइराखेको छ। र म फेरि पनि हाम्रो स्मृति गिरी जो हुनुहुन्छ उहाँको आमाको हुनुहुन्छ, उहाँको आमालाई दुई शब्द है आफ्नो राखिदिनुहोस्, उहाँको परिचय अनि उहाँको
हुन्छ, म स्मृति गिरीको आमा हो। यसरी म पनि यसरी आउनु पाउँदाखेरि मलाई अति नै खुसी लाग्यो। हामीले यो सहायता गर्नै पर्छ, यो सेवा हो हाम्रो ठुलो, होइन? यी सबै परिवारलाई देखेर कति खुसी लाग्यो, बिचरा उहाँहरू पनि कति आनन्दित भयो। सधैँभरि अब भगवान्ले यसरी नै राखुन्, यसरी नै अब सेवा पुऱ्याउन सकौँ भन्ने मेरो यही धारणा छ र फेरि पनि आउन सकौँ यो ठाउँमा भनेर यही नै म प्रार्थना गर्छु भगवान्सँग। धन्यवाद छ।
यो राहत जुन वितरण भइराखेको छ आन्टी, अनि यो चाहिँ तपाईँले यो फर्स्ट टाइम हो या त तपाईँले गरिरहनु भएको छ तपाईँको परिवारले?
हजुर, यो रात चाहिँ, हजुर, यो रात चाहिँ मैले एउटा विक्रम फाउन्डेसनलाई त्यो अस्ति कोभिडको दिएँ सबै, उहाँको चाहिँ त्यो माथि पिभी किट्सहरू थियो।
हजुर,
यो खाद्यान्न चाहिँ मैले स्मृतिको पापाको जुन पुण्यतिथि आउँदैछ त्यसमा चाहिँ मैले यो रात पुऱ्याएको अहिले यो खाद्यान्नको। त्यसको लागि चाहिँ भगवान्ले पनि अब आशीर्वाद दिउन्, सबैबाट हामीलाई आशीर्वाद मिलोस्, यसरी सधैँ फेरि आउन पाऊँ भन्ने मै यही सम्झिन्छु।
हामी आन्टीलाई धन्यवाद दिन चाहन्छौँ हाम्रो च्यानल मार्फत। र यहाँनिर राहत तपाईँले देख्नुहुँदैछ। र म के भन्न चाहन्छु भन्दाखेरि धर्मशास्त्रले पनि यही भन्छ कि जसले दिन्छ उसलाई ईश्वरले पुरा गर्छ, अनि जसले दिन्छ अनि ईश्वरले चाहिँ खाँदी खाँदी पोख्ने हिसाबले है उहाँले चाहिँ त्यो व्यक्तिहरूलाई दिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास राख्दछौँ। अनि यसरी नै साँच्चै नै हामी खुसी छौँ आज। अनि हामी धन्यवाद दिन च्यानल मार्फत धन्यवाद दिन चाहन्छौँ हाम्रो प्रबन्धकज्यूहरूलाई जो आर पारिक हुनुहुन्छ, साथै हाम्रो राई साहब हुनुहुन्छ उहाँलाई, उहाँको थ्रु आज हामीले यो राहत वितरण सिङ्ला टी स्टेटका हाम्रा श्रमिकहरूलाई हामीले बाँड्न सक्यौँ। अनि यो परिवारलाई पनि हामी च्यानल मार्फत समसामयिक कुराहरू च्यानल मार्फत हामी उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। म्याडम, यो हामी च्यानल मार्फत हामी तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि हाम्रो दर्शकहरूलाई तपाईँले दुई शब्द अथवा च्यानल मार्फत तपाईँले केही भनिदिनुहोस् भनी म अनुरोध गर्न चाहन्छु।
ए ल दर्शकवृन्द, हजुरहरू सबैलाई मेरो नमस्कार है। यहाँ दुईजना हाम्रो दाइ भाइहरू हुनुहुन्छ, उहाँहरूले यति मेहनत गरिराख्नु भएको छ र उहाँहरू जग्गा जग्गामा गएर कहाँ के राम्रो कार्यहरू भइरहेछ समाजमा अगाडि ल्याउने प्रयास गरिराख्नु भएको छ र उहाँहरूको जोस उत्साहलाई सधैँ ऊर्जा प्रदान गर्ने नै हजुरहरू हो, जो फ्यान्सहरू हुनुहुन्छ। हजुरहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला यो च्यानललाई र अझै उहाँहरूलाई राम्रो कार्य गर्नुको लागि उत्साहित गर्नुहोला। मेरोबाट हजुरहरूलाई नम्र निवेदन छ। Thank you so much.
यहाँ हामी तपाईँहरूले देख्न, दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ उहाँ चाहिँ हाम्रो टकबर टी गार्डन फोर्थ डिभिजनका उहाँ मुन्सी हुनुहुन्छ। अनि सम्पूर्ण जति पनि यहाँनिर श्रमिकहरू छ, यो श्रमिकहरूलाई उहाँले चराउनुहुन्छ र उहाँको अनुभवहरू पनि उहाँले जो अहिले थप एउटा श्रमिकहरू आएर काम गरिराखेका छन् अनि के कस्ता छन् उहाँहरूबाट पनि हामी बुझ्न चाहन्छौँ है। तपाईँहरूको दाइ, तपाईँको यहाँनिर आफ्नो गाउँको है यो फोर्थ डिभिजन डल्लै डिभिजनभरिको तपाईँले श्रमिकहरूलाई चराउँदा चराउँदै थप सिङ्लाबाट पनि आएर यसरी तपाईँले उहाँहरूलाई पनि चराइराख्नु भएको छ। उहाँको दुःख सुखहरू तपाईँले यसो उहाँहरूले कुरा गर्दाखेरि तपाईँले बुझ्दाखेरि कस्तो दुःख सुखको कुराहरू गर्नुहुन्छ, के तपाईँसँग यस्तो बाँडचुँड गर्नुहुन्छ उहाँले?
अब तपाईँको कमानको दुःख सुख त सबैको त्यही हो, तर अब एक्चुली भन्नुपर्दाखेरि चाहिँ हामी तकभर कमानबाट चाहिँ जे सक्दो हामीले सहयोग पुर्याउनु चाहिँ पूर्ण रूपले पुर्याइरहेको छौँ।
हजुर
उहाँहरू सबैलाई तपाईँहरूले सोद्धा बुझ्दा हुन्छ।
हजुर हजुर
अनि हाम्रो मेरा यी फोर डिभिजनका स्टाफ सब स्टाफ लगायत मेरा तकभर गार्डनका म्यानेजर समयले हामीलाई फुल सहयोग दिएर यी जस्तै हाम्रा बिगाल भाइ बहिनीहरू साथै डेली वर्करको त पूर्ण रूपले पाइरहेको छ, कुनै असुविधा महसुस भएको छैन।
हजुर
तर यिनीहरूलाई पनि त्यस्तो असुविधा महसुस नहोस् भनेर हामीले जति पनि सक्दो र भरपर्दो त दिइसकेका छौँ। हालैमा अस्तिको दिन मात्र एकजना उहाँहरूको नर्थ तकभर निवासी एकजना बिरामी हुनुहुन्छ, प्यारालाइसिस भएर उहाँ बेडमा हुनुहुन्छ।
हजुर हजुर
त्यसमा म्यानेजर पक्षसँग हामी बसेर उहाँलाई जति सक्दो अहिले हामी अन्डर ट्रिटमेन्टमै छौँ, हामी गरिरहेको छौँ।
हजुर
उहाँहरूलाई त्यस्तो भर हाम्रो मेरो तकभर फुड डिभिजनको स्टाफ सब स्टाफले पनि मिलाएर केही आर्थिक सहयोग पनि पुर्याएका छौँ। साथै म्यानेजर तर्फबाट हामीलाई उसलाई मेडिसिन रूपमा हामीले साथै ट्रान्सपोर्टेसनको निम्ति पनि उहाँहरूले अहिलेसम्म सहयोग पुऱ्याइरहेछ।
हजुर हजुर। भनेपछि हामीले बुझ्दाखेरि चाहिँ उहाँहरू जति पनि सिङ्लाबाट यहाँनिर आउनुहुन्छ है, कतिजना आउनुहुन्छ?
टोटल्ली यिनीहरू आउँदैछ अहिले 20-30 जना।
20-30 जनाको सबै यो गाडीको ट्रान्सपोर्टेसनको खर्चहरू चाहिँ हाम्रो प्रबन्धक हाम्रो कम्पनीबाट नै यो गरिराखेको छ।
एकदम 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 यो मैले त्यो त काममा त उहाँहरूले दिइरहेको छ, त्यसमा त केही भन्नु केही छैन।
हजुर हजुर,
तर मैले थप कुरा चाहिँ के गर्नु खोजेको भने उहाँहरूको एकजना बिरामीलाई पनि हामीले उहाँ मतलब सहयोग अहिलेसम्म पुऱ्याइरहेको छौँ।
सहयोग
हजुर, त्यसमा स्वयं म गएर बिरामीलाई भेटेर, बिरामीसँग भेटेर उसको गार्जेनहरूसँग बात मारेर यहाँ हाम्रो प्रबन्धकज्यूहरूसँग पनि बात मारेर उहाँहरूबाट जो मैले गर्नुपर्ने कार्य उहाँहरूप्रति पुऱ्याइरहेको छु र उहाँहरूले पनि हामीलाई पूर्ण रूपले दिइरहेको छ।
पुऱ्याइराखेको छ है। अझै तपाईँले अब उहाँहरू त्यत्रो टाढाबाट आउनुहुन्छ, उहाँको अझै पनि उहाँहरूले त अब यही पैसा रुपियाँले नै उहाँहरूले व्यवसाय चलाउनुहुन्छ, आफ्नो गृहस्थी चलाउनुहुन्छ होइन।
हजुर
अझै तपाईँले उहाँको दुःखलाई कस्तो तरिकाले देख्नु भएको, अझै उनीहरूलाई थप केही कुरा तपाईँले जसरी भन्नुभयो कि तपाईँले सहयोग गरिरहनु भएको छ बिमार आमारमा होइन, अनि उहाँको दुःख सुखलाई अझै थप तपाईँको कुनै एउटा विचारहरू छ कि तपाईँहरू एउटा प्रबन्धकसँग तपाईँको चाँजो मिलाएर उहाँहरूलाई अझै पनि एउटा केही दिउँ भन्ने एउटा मन तपाईँकोमा छ कि?
हजुर हजुर हजुरको प्रश्नलाई उत्तरको रूपमा दिँदै ज्वलन्त उदाहरण त यहाँ देखिरहनु भएको छ, त्यसको त मैले व्याख्या गरेर नपर्ला।
हजुर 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 हजुर
र फर्दर भविष्यमा फेरि केही पनि त्यस्तो सहयोग पुर्याउन परे म स्वयं मेरो अल स्टाफ टिम पछि हट्ने छैन। साथै म पूर्ण विश्वासको साथ म्यानेजर तर्फबाट पनि पछि हट्दैन भनेर म वचनबद्ध हुन सक्छु अहिलेसम्मको मेरो कन्फिडेन्समा।
हजुर
र किन अहिलेसम्म मैले जो गर्दैछु त्यसमा उहाँहरूले मलाई पूर्ण सहयोग गरेको आधारमा र फेरि पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने अझै हामी यो कामको विषयमा त तपाईँहरूलाई विस्तृत जानकारी दिन नपर्ला, किनभने हाम्रो कतिवटा कामको विषयमा त हामी आफै मिलाउनु पर्छ।
हजुर हजुर
तर यहाँ अब हाम्रो यहाँ दिदीबहिनीहरू जो क्याजुअल दिदीबहिनीहरू छ उहाँहरूलाई हामीले जति सक्दो सहयोग पुर्याउनको निम्ति आज यो जुन चाहिँ फाउन्डेसनले हामीलाई रिलिफ सहयोग गरिरहनु भएको छ उहाँलाई पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
किनभने यो चाहिँ सुनमा सुगन्ध भन्ने चाहिँ मैले महसुस गरेको छु।
हजुर।
आज हामीले जुन चाहिँ स्टेप लिँदैछ कसैले पनि यसमा थप दिन्छ भने अझै पनि कसै एनजिओजहरूले हामीमाथि यस्तो केही थप कार्यक्रम दिनुहुन्छ भने हामी यसको निम्ति एकदमै सहृदय स्वीकार गर्दै अझै आउने भविष्यमा केही गर्नु सक्छु कि भन्ने म आशा राख्दछु। धन्यवाद।
तपाईँलाई मुरी मुरी धन्यवाद छ। प्रिय दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ अहिले स्मृति गिरी परिवारबाट जति पनि सिङ्लाबाट आउनुभएको श्रमिकहरूलाई उहाँले तेल यो सबै सरसामानहरू वितरण भइराखेको छ अनि उहाँहरूले खुसी साथ यो सामानलाई ग्रहण गरिराखेका छन्। प्रिय दर्शकवृन्द, यो राहत वितरण सके पश्चात सानो स्मृति गिरी परिवारको साथमा एउटा फोटो सेसन चलिराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र उहाँले राहत पाएर खुसी साथ उहाँहरू घरतर्फ लागिरहनु भएको हामी देख्छौँ। साँच्चै नै संसारमा धेरै मानिसहरू छन्, ती धेरै मानिसहरूको आफ्नो आफ्नो विचार छन्। ती विचारहरूमध्येमा आज स्मृति गिरी जो हाम्रो दिदी हुनुहुन्छ, उहाँले यो एउटा गरिब दुखीहरूलाई, यो श्रमिकहरूलाई दिने मन उहाँले बनाउनु भयो र यसरी उहाँले धेरै जग्गामा यसरी वितरण गर्दै आउनुभएको उहाँले हामीसँग यसरी उहाँले आफ्नो भावना व्यक्त गर्नुहुन्छ र हामी उहाँलाई मुरी मुरी हाम्रो च्यानल मार्फत हामी धन्यवाद दिन चाहन्छौँ। यसैले हाम्रो प्रबन्धक हाम्रो आर पारिकज्यू साथै हाम्रो सङ्गम राईज्यू जो सहप्रबन्धक हुनुहुन्छ अनि सम्पूर्ण हाम्रो श्रमिक वर्गहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले आएर अनि यो परिवारलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ जसले राहत लिएर यी गरिबहरूलाई, यी श्रमिकहरूलाई बाँडेका छन्। र सबैलाई आज यो च्यानल मार्फत तपाईँहरूलाई हामी देखाइ अन्तमा आइपुगेका छौँ र सम्पूर्ण दर्शकवृन्दलाई हामी धन्यवाद दिन चाहन्छौँ अनि तपाईँहरूबाट हामी बिदा लिन चाहन्छौँ। म दर्शन मोथे लगायत साथै मचिन्द्र सुब्बाज्यू यो च्यानलबाट हजुरहरूलाई स्वास्थ्यको कामना राख्दै स्वस्थ रहौँ र सुरक्षित रहौँ भन्दै आज यो कार्यक्रमलाई हामी बन्द गर्न चाहन्छौँ। धन्यवाद।